सर, सुन्तला लाब्दाको पनि छ यहाँ?
लाब्दाको पनि छ अब यो लाब्दा जान्छ नि त।
यसमा है? ए, उब्रेको चाहिँ?
हजुर, उब्रेको।
उब्रेको ड्राइभर। साह्रै उब्रेको चाहिँ ड्राइभर।
यो चाहिँ आत्मा भन्ने स्किमबाट तपाईँहरूलाई चाहिँ आज हामीले चाहिँ यो तपाईँहरूलाई यो सुन्तला, तेजपत्ता अन्त फाम्पलको बिउ दिएको होइन। अनि तपाईँलाई एकजनालाई हामीले 50-50वटा गरेर किन दिएको भन्नुहोस् त? अब हेर्नुहोस् है, मान्छेले अब तपाईँले गइकन यो गाउँमा गइकन चाहिँ तपाईँले नबाँडिदिनुहोस्। किन भन्दाखेरि अब एउटा दुईवटा रोप्यो भने चाहिँ फलन कति हुन्छ र तपाईँले 50वटा रोप्नुभयो भने तपाईँ एउटा सिजनमा त्यसको कतिवटा फलन हुन्छ र मार्केटिङ तपाईँहरूलाई एउटा होइन सजिलो पर्छ। दुईवटा तिनवटा बोटले फलेको बेच्दा र 50वटा बोटले फलेको बेच्दा तपाईँहरूलाई आम्दानी बेसी हुन्छ। र त्यही उद्देश्यमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ आजको दिनमा चाहिँ एक एकवटा बेनिफिसियरीलाई चाहिँ 50-50वटा बिरुवा दिएको कारण चाहिँ यही हो। र तपाईँहरूलाई चाहिँ यही भन्छु कि जुन हाम्रो पञ्चायत मेम्बरहरू हुनुहुन्छ दाजुहरू दुईजना, सिङ्गितामको हाम्रो कृषि सञ्चालक हाम्रो धीरज दाजु, यता हाम्रो मायाडाँडाको हाम्रो नातिलाल दाजु होइन, उहाँको तत्त्वावधानमा हामीले तपाईँहरूलाई आज यो बाँडेको छौँ। र भविष्यमा हामी आशा गर्छौँ कि तपाईँहरूले यो चाहिँ एकदम आफ्नो निजी एउटा जिम्मेवारी लिएर एउटा आफ्नो निजी यसलाई एउटा तपाईँलाई के भन्ने, एउटा आफ्नो प्रपर्टी जस्तो सम्झेर यसलाई राम्रो स्याहारेर भविष्य दिनमा चाहिँ यसको फलन तपाईँहरूले जुन हुन्छ त्यो चाहिँ तपाईँले राम्रो गरेर चाहिँ तपाईँहरूले अझै आफ्नो खेतीमा चाहिँ तपाईँले अझै बढेर जानुहुन्छ भन्ने आशा गर्दै यो बिरुवा चाहिँ हामी तपाईँलाई दिँदैछौँ। ल, धन्यवाद।
एग्रिकल्चर आत्माको तर्फबाट अब हाम्रा भाइहरूले यहाँ यस कृषकहरूलाई चाहिँ वितरण गर्न थाल्यो।
ओ, हेरे, कहाँ छ सुन्तला तपाईँको?
यही हो।
त्यो तेजपत्ता कसैको तपाईँको त्यो एउटा?
होइन, एउटा रोप्नु लगेको।
ए, कसलाई मागेर लगाएको?
मनले जितेर लगेको।
र यहाँ अलिक भाइले हाल्दैछ सुन्तला। सरहरू हुनुहुन्छ, माने डाँडा। यहाँ लोड गर्दैछ।
24 तारिकको ट्रेनिङ।
2 दिनको हो, माथि बस्नुपर्ने।
दुई र तिन माथि दिन्छ र।
दिव्यवाणी।
हजुर, दिन्छ होला माथिबाटै।
त्यहाँ रुमहरू छ नि दिव्यवाणीमा।
तपाईँहरूको यसलाई भन्छ रेनफेड एरिया डेभलपमेन्ट, क्लाइमेट चेन्ज भनेर 2025-26मा चाहिँ यो गाउँ तपाईँ तिनवटा छनौट गरिएको।
गोर्खाली छोटा गाडी? त्यसो भए छोटा गाडी।
छनौट गरिएकोमा तपाईँहरूलाई 212 जना कृषकहरूले सहुलियतहरू पाउनुहुनेछ। प्रथम हामी तपाईँहरूलाई कोदोको बिउ बाँड्छौँ। त्यो मैले बेसी दिएको छुइनँ, कोदोको बिउ आधा केजी। कोदोको बियाड राखेर चाहिँ मलाई फोटो पठाइदिनुपर्छ र यो कन्सर्न हाम्रो भाइ हुनुहुन्छ, उहाँलाई।
ल, हाम्रो यहाँ फिड कुखुराको वितरण 150 केजी एकजनालाई भनेपछि 19 जनालाई वितरण भइरहेको छ।
कतिवटा रहेछ
एकजनालाई 150 केजी फिड।
50 भनेर हौ।
हँ?
50।
त्यत्रो मैले त 150 केजी भन्दैछु।
30वटा सर। 22 भयो, 22 सर।
र यहाँ कुखुराको फिड वितरण भइरहेको छ तकदामा। कुपन थाप्नुभयो?
हजुर, 10वटा थापेको छु। त्यही।
यहाँ उपस्थित हुनुभएका, यस खेलमेलमा उपस्थित हुनुभएका सोइल कन्जर्भेसन डिपार्टमेन्टका डेपुटी डाइरेक्टर बस्नेत सर, हाम्रा प्रणाम भाइ,